वेल, यो एउटा इन्टरटेनिङ मुभी हो। चलचित्रको राम्रो प्रचार प्रसार तपाईँहरूले गरिदिनु नै हुनेछ पक्कै पनि, र चलचित्र हेरिसकेपछि दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। सुभाषसँग काम गर्न पाउनु पनि, सुसनसँग काम गर्न पाउनु एकदमै खुसी लाग्यो, एकदम रमाइलो पनि भयो। यसरी नै भविष्यमा पनि काम गर्दै जान पाउने मौका पाउने भन्ने आशा राखेको छु। Thank you so much. Thank you.
नमस्ते सबैजनाहरूलाई, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो पहिलो मुभी हो र म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मेरो पहिलो मुभी नै मैले यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ र मेरो को एक्ट्रेसहरू उहाँहरू सबैजना एकदमै सपोर्टिङ हुनुहुन्थ्यो र एकदमै एक्साइटेड छु, नर्भस पनि छु अब दर्शकहरूको कस्तो फिडब्याक आउँछ भनेर, र आशावादी छु हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भनेर। धन्यवाद।
नमस्ते, म कमल देवकोटा। यसमा पनि मैले सुभाष दाई र कामेश दाईसँग चाहिँ रिपिट भएर काम गर्ने मौका पाएँ। यसअघि दुवैजनासँग पलासमा काम गरेको थिएँ। सायद त्यही काम हेरेर सुभाष दाईले फेरि रिपिट गर्नुभएको छ कामेश दाई र मलाई पनि। अनि अरू सबै कर्मा दाई, लुनिमा दिदी, प्रवीण दाई लगायत सबै टिमसँग काम गर्दा एकदमै रमाइलो अनुभव भयो। कर्मा दाईले भने चाहिँ एकदमै फुल इन्टरटेनिङ मुभी छ, बोर भएर निस्किनु पर्दैन र माघ 4 गते आउँदैछ, सपोर्ट गरिदिनु होला। धन्यवाद।
नमस्ते सबैजनालाई, thank you so much भन्न चाहन्छु यहाँसम्म यस्तो चिसो मौसममा आइदिनु भएकोमा। र सबै रङ्गकर्म गर्दै गर्दाखेरि हामी कतिचोटि भेट भयो, कतिजनासँग सँगै काम पनि गरियो, तर this is the first time हामीले सँगै अब यति धेरै रङ्गकर्मीहरूसँग मैले फिल्म गर्न पाएको चाहिँ कर्माजीसँग शेरबहादुर गरेँ, तर कहीँ पनि उहाँसँग मेरो त्यो लिङ्कअप थिएन जस्तो लाग्यो है।
हजुर।
अनि त्यसपछि कति साथीहरूले भन्नुहुन्छ मलाई अहिले पनि फिल्म गर्नलाई म सेन्ट्रल क्यारेक्टर भनेर भन्नुहुन्छ। अनि हामी रङ्गकर्म गरिरहँदाखेरि चाहिँ त्यहाँ इन्भल्भमेन्ट चाहे सेन्ट्रल क्यारेक्टर गरोस् चाहे एकछिन गरोस् होइन, जतिसुकै गरे पनि सबैको इन्भल्भमेन्ट बराबर रहन्छ। एक महिना दुई महिना नाटकको प्र्याक्टिस गर्ने क्रममा सबैजना बराबरी टाइम दिनुपर्ने हुन्छ। र म फिल्म गर्नको लागि अहिले पनि लर्निङ फेजमै छु जस्तो लाग्छ र जे जति रोलहरू गरेको छु म सन्तुष्ट नै छु। कति साथीहरू भन्नुहुन्छ तपाईँले किन सानो रोल मात्र गर्नुहुन्छ भन्नुहुन्छ होइन, म अझै लर्निङ फेजमै छु र आफ्नो राम्रो प्रोजेक्ट गर्नको लागि एउटा टिमवर्क पनि होस् होइन, एउटा के कामहरू सिकौँ भन्नको लागि चाहिँ यो टिमसँग मिसिएको छु। Thank you so much.
यो मुभीको एक्सपेक्टेसन चाहिँ कस्तो छ?
वेल, यो एउटा इन्टरटेनिङ मुभी हो।
हजुर।
अघि सुभाषले भने जस्तो पनि there is not really a message, यही भन्न खोजेको त्यो भन्न खोजेको भनेर।
हजुर।
सो इन्टरटेनमेन्टको wise I think it's 100% successful in doing, होइन। त्यसबाहेक it's the performance of the actors, Nazir, me, Praveen, Priyanka, Luniba, Kameshwar. So I think यसले अडियन्सलाई चाहिँ मनोरञ्जन दिन एकदमै सफल हुन्छ होला।